आदरणीय साथीहरू, सुनिन्छ? सुनिन्छ? धन्यवाद। तपाई शिक्षक भएकोले मेरो आवाज सुन्नुभयो। यो राज्य बहिरो छ, हाम्रो कुरा सुन्दैन। यो राज्य अन्धो छ, हाम्रो पीडा देख्दैन। त्यही बहिरो र अन्धो राज्यसँग हामी युद्धमा छौँ। अहिले हामी बन्दुक बोकेका छैनौँ, हतियार बोकेका छैनौँ, तर आवाज बोकेर हामी एउटा प्रतिबद्धता बोकेर यो राज्यसँग, यो अन्धो राज्यसँग, बहिरो राज्यसँग युद्धमा छौँ। आदरणीय साथीहरू, आज अन्तर्राष्ट्रिय नारी दिवस। हामी दशैंमा नवदुर्गाको पूजा गर्छौँ, नारी शक्तिको पूजा गर्छौँ। त्यही नारी शक्तिले असत्यमाथि सत्यको विजयको रूपमा पूजा गर्छौँ। आम नेपाली शिक्षकहरू सत्यका पक्षमा छन्, त्यसैले यो शक्तिको विजय सुनिश्चित छ। आदरणीय साथीहरू, हामी जित्छौँ। आदरणीय साथीहरू, थुप्रै खाले शिक्षकहरू हामी छौँ। थायी शिक्षक छौँ, अस्थायी करार शिक्षक छौँ, राहत शिक्षक छौँ, साबिक उच्च माविका शिक्षक छौँ, सिकाई अनुदानका शिक्षक छौँ, बाल कक्षाका शिक्षक छौँ, प्राविधिक धारका शिक्षक छौँ, विशेष शिक्षाका शिक्षक छौँ, संस्थागत विद्यालयका शिक्षक छौँ, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका पनि शिक्षक छौँ, त्यसै गरी विद्यालय कर्मचारी छौँ। हामी सबैका धेरै समस्या छन्। यी समस्याको बारेमा नेपाल शिक्षक महासंघले 24 बुँदा जारी गरेको छ। त्यो बारे आज म व्याख्या गर्न गइरहेको छैन। तर सबै शिक्षक साथीहरूको पीडा, सबै शिक्षक साथीहरूको समस्या महासंघका समस्या हुन्। यी समस्याको समाधानको कर्तव्य महासंघको कर्तव्य हो। त्यो कर्तव्यप्रति हामी सचेत र प्रतिबद्ध छौँ। नेपाल शिक्षक महासंघले नयाँ अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई बाध्य पुर्याएर यी सबै समस्याको समाधान गर्नेछ। आदरणीय अस्थायी प्रकृतिका शिक्षक साथीहरू, 2081 भित्र हामीले विद्यालय शिक्षा ऐन जारी गर्ने हो। 2082 भित्र तपाईहरूलाई स्थायी गर्ने हो। आदरणीय साथीहरू, गान्धीले भन्नुभएको थियो, मनबाट डरलाई निकालिदिनुहोस्, संसारको कुनै तागतले तपाईलाई दबाउन सक्दैन। म सिंहदरबारभित्र बस्ने ठुला ठुला कुर्सीहरूमा बस्नेहरूलाई चेतावनी दिन चाहन्छु, नेपाली शिक्षक कर्मचारीले मनबाट भय निकालिसकेका छन्। यिनीहरूलाई अब कुनै तागतले दबाउन सक्ने छैन। हामी हाम्रो लक्ष्य भेदन गरेर छाड्नेछौँ। टाउकोमा कफन बाँधेर हामी लोकतान्त्रिक विधि पद्धति अनुसार शिक्षक कर्मचारीको पेसागत मर्यादा अनुसार युद्धमा होमिएका छौँ। हाम्रो जित निश्चित छ। आदरणीय साथीहरू, यसपटक कि जितिन्छ कि बितिन्छ, कि जितिन्छ कि बितिन्छ, बीचको कुनै बाटो छैन। यसपटक सम्झौता पनि हुँदैन, सम्झौताको जरुरी छैन। विगतमा हामीले पटक पटक सम्झौता गरिसकेका छौँ। ती सम्झौता लागू हुने गरी सिंहदरबारभित्रबाट व्यवस्थापिका संसदबाट ऐन जारी होस्, हामी यही बाटोबाट धन्यवाद दिएर फर्केछौँ। अन्यथा देशभरिका सबै विद्यालय बन्द गरेर नेपाली शिक्षक कर्मचारीहरू काठमाडौँमा आउनेछन्। त्यतिखेर माइतीघर मण्डला त के, टुँडी खेल, पुतली सडक, थापाथली, कुनै पनि काठमाडौँका सडकले शिक्षकको प्रवाहलाई मान्दैन, सबै भत्काएर बगाएर लान्छ। आवश्यक पर्यो भने नेपाली शिक्षक आन्दोलनले पनि सबै बाधा बन्धन बगाएर लानेछ। त्यो कुरातर्फ पनि सचेत रहन म राज्य सञ्चालकहरूलाई चेतावनी दिन चाहन्छु। आदरणीय साथीहरू, यहाँहरूप्रति पनि मेरो सानो आग्रह छ। हामी यो आन्दोलन सत्ता परिवर्तनका लागि गरिरहेका छैनौँ। हामी यो आन्दोलन व्यवस्था परिवर्तनका लागि गरिरहेका छैनौँ। हामी केवल विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन ल्याउनुपर्छ भनेर यो आन्दोलन गरिरहेका छौँ। हाम्रो आन्दोलनलाई राज्यले सुनवाई गरेन भने हामी यो गनाएको 50 वर्ष पुरानो पञ्चायतको गलाएको शिक्षा ऐनलाई सडकमा फालेर नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न सरकार, संसद, राजनैतिक दल सबैलाई बाध्य पार्नेछौँ। आदरणीय साथीहरू, धेरै लामो कुरा छैन। तीनजना नेताले चाहे भने यो ऐन आउँछ। त्यो तीनजना नेता भनेको वर्तमान प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको सभापति र नेकपा माओवादी केन्द्रको अध्यक्ष। उहाँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू डङडङ्ती गनाएको यो 28 सालको ऐन कति समय बोक्न चाहनुहुन्छ? अग्रगामी शिक्षक कर्मचारीका समस्या समाधान गर्ने ऐन कहिले दिनुहुन्छ? आदरणीय साथीहरू, मैले बारम्बार भन्ने गरेको छु, हामीले धेरै खुट्टा खियायौँ, पसिना बगायौँ, आवाज दियौँ, त्यतिले पनि सरकारलाई पुगेन भने नेपाली शिक्षक कर्मचारीहरू अब रगत दिन तयार छन्। हामी रगत दिन तयार छौँ। अब रगत बग्न शिक्षक महासङ्घको अध्यक्षबाट सुरु हुन्छ, आबद्ध सम्बद्ध संस्थाको अध्यक्षहरूबाट सुरु हुन्छ। आदरणीय साथीहरू, यो पछि लगत्तै राष्ट्रिय समितिको बैठक बस्दैछ। बैठकपछि हामी दलका कार्यालयहरू घेर्दैछौँ, यी दलका कार्यालयहरू घेर्दैछौँ। त्यसपछि हामी अनसन बस्दैछौँ र अन्त्यमा देशभरिका सबै विद्यालयहरू बन्द गरी सबै शिक्षक कर्मचारी काठमाडौँमा आएर चाहे वैशाख बितोस् चाहे जेठ बितोस्, त्यो ऐन जारी गर्ने नभएसम्म नफर्किने गरी हामी आन्दोलन गर्दैछौँ। आदरणीय साथीहरू, अन्त्यमा यहाँहरूको सहभागिताको लागि महासंघ राष्ट्रिय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद छ।